नमस्कार सम्पूर्ण साथीहरू, म दिनेश भाइको तर्फबाट म तपाईहरुको माझ आज एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो भिडियो कस्तो लाग्छ सुनेर साथ सहयोग र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बोल्न गइरहेको छु एउटा यस्ता व्यक्ति जुन तपाई हामीहरूले चिनेको, सरकारले नचिनेको, सारा संसारले चिनेको तर हाम्रो देशको सरकारले नचिनेको व्यक्ति डाक्टर महाबीर पुन। डाक्टर महाबीर पुन एउटा सपना मात्रै नभएर तपाई हाम्रो एउटा यथार्थ हुन्, तपाई हाम्रो एउटा प्रेरणाको स्रोत हुन्। म्याग्दीको नाङ्गे गाउँ भन्ने विकट गाउँमा जन्मेका व्यक्ति आज कसरी वैज्ञानिक बन्न सफल भए त? उनको निरन्तर सङ्घर्ष र निरन्तर प्रयासले गर्दा आज वैज्ञानिक बन्न सफल भएका छन्। उनी वैज्ञानिक मात्रै बनेनन् कि पढ्नको लागि अमेरिका गए। आज
आविष्कार केन्द्रलाई आवश्यक भएर यो आन्दोलन गरेको होइन, यो देशलाई आवश्यक भएर। म बौलाएर मेरो लागि मैले खान पाइनँ, मेरो आविष्कार केन्द्र चलाउन सकिनँ भन्न मैले आन्दोलन गरेको।
उनी अमेरिकामै बसेको भए अरबौं खरबौंको मालिक हुन्थे होला, उनीसँग चिल्ला गाडी हुन्थ्यो होला, आलिसान बङ्गला हुन्थ्यो होला, तर उनले त्यो सोचेनन्। उनलाई देशको माया र देशभक्तिले कहिल्यै पनि छोडेन। जब उनी आफ्नै देशमा फर्किने अठोट गरे,
नेपाल, जसले नेपालको विभिन्न गाउँ क्षेत्रमा इन्टरनेट सुविधा पुर्याउनुको साथसाथै नेपाल इनोभेसन सेन्टरको स्थापना पनि गर्नुभएको थियो। अहिले उहाँ कृषि औजार कारखाना सञ्चालन गर्नको लागि आफ्नो किताब देशभरमा गएर
त्यस पछाडि उनी आफ्नै देशमा आएर विकट गाउँमा इन्टरनेटको नाम पनि नसुनेको ठाउँमा गएर इन्टरनेटको आविष्कार गरेर इन्टरनेट जडान गरे। त्यसपछि यस्तो प्रेरणा आयो कि हाम्रो देशको युवाहरूलाई प्रोत्साहन गर्नको लागि मैले केही गर्नुपर्छ। त्यस पछाडि उनले स्थापना गरे राष्ट्रिय आविष्कार केन्द्र, जुन आविष्कार केन्द्र अहिले पनि हजारौँ युवाहरूले काम गरिरहेका छन्। जब उनले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे, उनले सरकारबाट केही पनि साथ पाएनन्। विभिन्न अभियन्ताहरूले र देशभक्त नागरिकहरूले उनलाई सहयोग गरिरहे। त्यस पछाडि उनले राष्ट्रिय आविष्कार केन्द्रबाट ड्रोनको आविष्कार गरे, राष्ट्र उपकरणहरूको आविष्कार गरिरहेका छन्। अहिले पनि काम निरन्तर भइरहेको छ। सरकारले उनलाई बिरगंज कृषि औजार कारखानाको सञ्चालन गर्नको लागि उनलाई जिम्मेवारी दियो। कृषि औजार कारखाना मर्मतको लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दियो, उनको टोलीलाई जिम्मा दियो। तब उनले बिरगंजमा कृषि वर्षौँदेखि बन्द भएको कारखानामा गएर हेरे, विभिन्न ख्याल आएका मेसिन, कबाडी भइसकेका मेसिनहरू, यस्ता यस्ता मेसिनहरूलाई उनले जब देखे उनको मनमा अरू देशभक्त भावना पलायो, अरू देशको लागि केही गरौँ भन्ने ऊर्जा शक्ति पलायो र उनले सरकारसँग अपिल गरे कि मलाई पर्याप्त मात्रामा बजेट देऊ। तर सरकारले किन सुन्थ्यो कुरो? करोडौँ अरबौँ खरबौँ भ्रष्टाचारमा लिप्त भएको सरकारले आफ्ना मन्त्रीहरूलाई भ्रष्टाचार गराउने ठिक्क छ, आफ्ना विभिन्न दलका नेताहरूलाई र विभिन्न पार्टीका कार्यकर्ताहरूलाई पैसा बाँड्ने ठिक्क छ। देशको लागि विकास गर्नको लागि त उसँग कहाँ पैसा हुन्थ्यो र? देशमा पैसा नभए पनि विदेशी ऋण लिएर पैसाको बिटो होच्याएर बसेका छन् र पनि देशमा केही गरौँ भन्ने व्यक्तिको लागि उनीहरूले कहिले सुन्न चाहेनन्। त्यसपछि उनको मनमा यस्तो भावना पलायो कि अब मैले केही गर्नुपर्छ, अब हामी चुप लाएर बस्नु हुँदैन भनेर एउटा यस्तो सङ्कल्प लिए कि एउटा पुस्तकको उनले प्रकाशन गर्ने निर्णय
नेपाली हामी रहौँला कहाँ।
गरे। त्यो पनि आफ्नै जीवनीको बारेमा, आफ्नै आत्मकथा, आफ्नै सङ्घर्षको कथाको बारेमा पुस्तक लेखे र त्यो पुस्तकको दाम जम्मा नेपाली 750 रुपियाँ मात्रै राखे र पुस्तकलाई पब्लिक गर्नको लागि पब्लिकेसनहरूसँग उनले सहयात्रा गरे, तर कुनै पनि पब्लिकेसनले बिना कमिसन उनको पुस्तक प्रकाशन गर्न नसकिने प्रतिक्रिया जनाए। तब उनले सोचे कि यो मेरो पुस्तक भनेको गरिब जनताहरूको लागि, जसलाई चाहिँ मेरो पुस्तकबाट मोटिभेसन मिलोस्, जसलाई चाहिँ मेरो पुस्तकबाट प्रेरणा मिलोस्, उसको लागि मैले स्थापना गरेको पुस्तक किन म कसैलाई कमिसन खुवाएर कसैलाई धनी बनाउँछु। एक्लै सङ्घर्षमा होमिए र उनले काँधमा पुस्तकको झोला बोकेर खुट्टामा चप्पल लगाएर विभिन्न गल्ली गल्ली डुल्न थाले। न पहाडको उकालो ओह्रालो भने, न झरी बादल भने, न तराईको तातो घामले भने उनले निरन्तर सङ्घर्ष गरिरहे। पुस्तक बोकेर पुस्तक बेच्ने यात्रामा निरन्तर लागिरहे। उनी ठाउँ ठाउँमा पोलेका
मकै चाहिँ अर्ग्यानिक होइन, अर्ग्यानिक चाहिँ एकदम पुरा।
हेर्नु न, सरले अर्ग्यानिक तरिकाले खानुहुन्छ। यो हो नि त पारा मकै खाने पारा।
मकै खाएर ठाउँ ठाउँमा पानी मात्रै पिएर एउटा साधारण व्यक्तिभन्दा पनि साधारण तरिकाले उनले पुस्तक बेच्नलाई निरन्तर सङ्घर्ष गरिरहेर उनी आजसम्म 2,18,000 प्रतिभन्दा माथि पुस्तक बेच्न सफल भएका छन्। 12 करोडभन्दा माथि कलेक्सन गरिसकेका छन्। हेर्नुहोस् त, गर्यो भने के नै हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण बनेका छन् महाबीर पुन तपाईँ हाम्रो लागि। तपाईँ हामीहरूले पनि सपना देख्यो भने अवश्य साकार हुन्छ। जुन सपना यस्तो हुनु पर्यो कि त्यो सपनामा तपाईँको आफ्नो स्वार्थ लुकेको हुनु भएन। त्यो सपना नितान्त राष्ट्रप्रेम र देशभक्ति सपना हुनु
उद्योग सञ्चालन गर्ने बुद्धि चाहिँ नेपालमा कुनै पनि सरकारमा आएन।
पर्यो। त्यो सपनाबाट जनताको साथ समर्थन अवश्य पाइनेछ। अहिले महाबीर पुनको लागि त्यही भएको छ। हेर्नुहोस् त, गरे के नै हुन्न रहेछ। एउटा साधारण गाउँमा जन्मिएको व्यक्ति आज वैज्ञानिक बनेर अमेरिकासम्मको यात्रा गरेर आफ्नै देशमा फर्केर विभिन्न आविष्कार गरिरहेको छ र हजारौँ युवाहरूलाई, लाखौँ युवाहरूलाई आफ्नै देशमा बस्नको लागि, आफ्नै देशमा केही आविष्कार गर्नको लागि प्रेरणा दिइरहेको छ। तर हाम्रो सरकारलाई किन यो कुरो पस्दिएर न उसको कुरो कहिल्यै सुन्नु, न उनलाई कहिल्यै वार्तामा राखेर उनका मनोइच्छा कोसिस गरौँ। उक्त भ्रष्टाचारमा लिप्त भएको सरकार आफ्ना मन्त्रीहरूलाई, आफ्ना घुसिया, घुसखोर, तस्कर, मानव तस्कर र विभिन्न काण्डमा मुछिएका मन्त्रीहरूलाई जोगाउनमै ऊ व्यस्त छ। कसरी सुन्न सक्छ त जनताको भावना, एउटा सच्चा नेपालीको भावना, एउटा देशभक्ति व्यक्तिको भावना कसरी सुन्न सक्छ त? विदेशी सामानहरू, करोडौँको सामानहरू आयात गरेर कमिसनमा लिप्त भएर आहालमा डुब्न पल्किएको सरकारले किन सुन्छ र? कठै मेरो देश, तिमीहरूलाई त धिक्कार छ, तिमीहरूलाई त मुख देखाएर हिँड्न पनि धिक्कारै छ। तिमीहरूले जनतालाई कतिसम्म झुक्क्याएका छौ, कतिसम्म लुटेका छौ, हेर त एउटा व्यक्तिले गर्न चाह्यो भने यतिसम्म गर्न सक्छ। तिमीहरूले बेसरम भइसक्यौ अब त। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनुहोला। साथै च्यानललाई लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला।